नेपालमा मान्छे काट्नुभन्दा एउटा रुख काट्नु धेरै गाह्रो छ। यो ऊर्जा, जलस्रोत तथा सिंचाई लगायत तीन मन्त्रालयको नेतृत्व सम्हालिरहेका मन्त्री कुलमान घिसिङको आक्रोश होइन, उनले देशको विकास नहुनुको तितो यथार्थ खोतलिदिएका छन्। के हामी सम्पत्तिमाथि सुतेर गरिबीको गीत गाइरहेका छौँ? मन्त्री घिसिङको पछिल्लो अभिव्यक्तिले यस्तै गम्भीर प्रश्न खडा गरेको छ। देशमै भएको काठ कुहाएर विदेशी काठको आयातमा खरबौं सिद्ध्याउने नीति कति जायज? जहाँ 5 वर्षमा एउटा रुख काट्न पाइँदैन त्यहाँ विकास कसरी सम्भव हुन्छ भन्ने प्रश्न पनि कुलमानले उठाएका छन्। इकोलोजी जोगाउने नाममा इकोनोमी डुबाउने यो खेल अब नयाँ नेतृत्वले समाप्त पार्ने उद्घोष कुलमानले गरेका छन्।
आज एउटा वन काट्नु र मान्छे काट्नुमा वन काट्नलाई धेरै गाह्रो छ। करिब 3-4 खरबको चाहिँ काठका प्रडक्टहरू, फर्निचरहरू इम्पोर्ट गर्छौँ वनलाई कुहाएर। 5 वर्षमा एउटा रुख काट्न गाह्रो छ। यस्ता ऐन कानुन राखेर देश विकास हुँदैन।
नेपालले वनबाटै वार्षिक 30 अर्बसम्म आम्दानी गर्न सक्ने क्षमता छ, तर अहिले पनि नेपाल काठमा परनिर्भर रहेको छ। नेपालको वनमा रहेको तर जानी जानी कुहाएको पैसा नै पैसालाई अबको निर्वाचन पछिको नयाँ नेतृत्वले वनबाट निकालेर देशको विकासमा लगानी गर्ने कुलमान घिसिङले उद्घोष गरेका छन्। मन्त्री घिसिङको एक अभिव्यक्तिले अहिले तरङ्ग उत्पन्न भएको छ। राष्ट्रिय युवा परिषदले बुधबार आयोजना गरेको कार्यक्रममा उनले वन जंगलबारे बनाइएका कडा कानूनका कारण देशले ठूलो आर्थिक सम्भावना गुमाइरहेको भन्दै वनका रुख काट्न भन्दा मानिस काट्न सजिलो भएको टिप्पणी गरेका छन्। वन जंगलबारे बनाइएका कडा कानूनका कारण देशले ठूलो आर्थिक सम्भावना गुमाइरहेको भन्दै यस्ता कानूनी प्रावधानहरू नै देश विकासको बाधक बनिरहेको उनले बताएका छन्। देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको उचित उपयोग नहुँदा आर्थिक विकास अवरुद्ध भइरहेको बताएका छन्। उनका अनुसार वन क्षेत्रलाई इकोलोजी संरक्षणको नाममा प्रयोग गर्न नदिँदा राज्यले ठूलो मात्रामा आयातमा निर्भरता बढाउनु परेको छ। उनले भने, हामीसँग रिसोर्स के छैन, हाइड्रोको त कुरै छाडिदिनुस्, तपाई रिसोर्स जति बन्द गरेर राख्ने वनको कुरा गर्नुहोस् त कति ठूलो रिसोर्स छ। वनलाई कुहाएर सिनोलाई खुवाएर इकोलोजी बढाउनेको नाममा रिसोर्स जति कुहाएर राखेको छ। चाइना र मलेसियाबाट 3-4 खर्बको हामी काठको प्रडक्टहरू आयात गर्छौं। वनलाई कुहाएर त्यसलाई उत्पादन गरेर कसरी देशको इकोनोमीमा कसरी कन्भर्ट गर्ने भन्ने कुरै छैन। उनले थप भनेका छन्, मलाई मन्त्रीका रूपमा बोल्न कति पनि अप्ठ्यारो छैन। आज एउटा वन काट्नु र मान्छे काट्नुमा वन काट्नुलाई धेरै गाह्रो भएको छ। 5 वर्षमा एउटा रुख काट्न गाह्रो छ। यस्ता ऐन कानुन राखेर देश विकास हुँदैन। सबै कुरा चेन्ज गर्नुपर्छ। आगामी दिनमा नयाँ लिडरसिपले यो सबै कुरा चेन्ज गर्छ, गर्नुपर्छ। यसलाई देश विकासमा लगाउनु पर्यो नि। सबै पैसा नै पैसा छ। तपाई फुलबारी बोर्डरमा जानुस्, बंगलादेशले भुटानबाट ढुङ्गा र माटो 500 ट्रक दिनको आयात गर्छ। हामी यहाँ ढुङ्गा माटो निकाल्न नै हुँदैन भनेर बसिरहेका छौँ। वातावरणलाई पनि हेरेर ढुङ्गा माटो मात्रै पनि बेच्न सक्यो भने कति राजमार्गमा ढुङ्गा माटोको आवश्यक छ। पैसा नै पैसा छ यहाँ, रिसोर्स नै रिसोर्स छ। यो प्राकृतिक रिसोर्सको त कुरै छाडिदिनुस्, सबैभन्दा ठुलो कुरा हामीसँग ह्युमन रिसोर्स छ। चीन र मलेसिया जस्ता देशबाट 4 खर्ब बराबरका काठका उत्पादनहरू नेपाल आयात गर्नु परेको उनले बताए, तर आफ्नै वनमा रहेको कच्चा पदार्थ भने कुहाएर फाल्नु परेको उनको भनाइ छ। उनका अनुसार वन क्षेत्रलाई इकोलोजी संरक्षणको नाममा प्रयोग गर्न नदिँदा राज्यले ठूलो मात्रामा आयातमा निर्भरता बढाउनु परेको छ। चीन र मलेसिया जस्ता देशबाट 4 खर्ब बराबरका काठका उत्पादनहरू नेपाल आयात गर्नु परेको उनले बताए, तर आफ्नै वनमा रहेको कच्चा पदार्थ भने कुहाएर फाल्नु परेको उनको भनाइ छ। नेपालमा रुख कटानको अनुमतिका लागि लामो कानुनी प्रक्रियाको पालना गर्नुपर्दछ। यसको मुख्य उद्देश्य अवैध कटान र वन नोक्सानी रोक्न वन संरक्षण र दिगो उपयोगलाई सुनिश्चित गर्नु भन्ने रहेको छ। नेपालको वन ऐन अनुसार रुख काट्न कानुनी रूपमा अनुमति लिनु अनिवार्य छ र यसका लागि ठोस नियमहरू पूरा गर्नुपर्ने हुन्छ। राष्ट्रिय वनभित्र पर्ने रुख काट्नका लागि सम्बन्धित जिल्ला वन कार्यालय वा डिभिजनल वन अधिकृतबाट अनुमति लिनुपर्छ। निजी वनको रुख काट्नका लागि पनि जिल्ला वन कार्यालयमा निवेदन दिनुपर्दछ र आवश्यक जाँचपछि मात्रै अनुमति दिइन्छ। रुख काट्दा वन मन्त्रालयले तोकेको कार्यविधि र शर्तहरू पालना गर्नुपर्ने व्यवस्था छ। नेपालले रुख काट्न अनुमति लिनको लागि वन ऐन 2076 र वन नियमावली 2079 अन्तर्गत विभिन्न प्रक्रियाहरू तोकिएको छ। यसका लागि रुख काट्ने कारण स्पष्ट उल्लेख गर्नुपर्दछ। काटिएका रुखको विवरण वन कार्यालयमा उपलब्ध गराउनु पर्दछ। अनुमति बिना रुख काट्न, हान्न, बिक्री वितरण गर्न कानुनी रूपमा दण्डनीय छ। अनुमति प्राप्त भएपछि मात्रै काटेको रुखको निकासी वा प्रयोग गर्न सकिने प्रावधान छन्। यतिसम्म कि एक जिल्लाको काठ अर्को जिल्लामा लैजान समेत अनुमति अनिवार्य गरिएको छ।
यसैगरी कुनै ठूला परियोजना वा सार्वजनिक निर्माणका लागि रुख कटान गर्न वन तथा वातावरण मन्त्रालय लगायत सम्बन्धित मन्त्रालयहरूको सहमति आवश्यक हुन्छ। यही झन्झटिलो प्रक्रियालाई कुलमानले रुख काट्नुभन्दा मान्छे काट्नु सजिलो भनेर टिप्पणी गरेका छन्। नेपालमा कुल वन क्षेत्र कुल भूभागको करिब 46% छ, जुन लगभग 61,739.98 वर्ग किलोमिटरसम्म फैलिएको छ। वन क्षेत्र 45.31% भन्दा बढेर हाल 46% नाघेको छ। नेपाल अहिले काठमा पूर्ण आत्मनिर्भर भने छैन, तर काठ उत्पादन र आपूर्तिमा केही सम्भावना र क्षमता रहेको छ। नेपालले वार्षिक लगभग 10 देखि 11 करोड क्युबिक फिट काठ उत्पादन गर्न सक्छ भने देशको माग 5 देखि 6 करोड क्युबिक फिटको आसपास छ। यसको बावजुद अव्यवस्थित व्यवस्थापन र बजार संगठन अभावका कारण काठमा परनिर्भरता अझै छ। पछिल्लो आर्थिक वर्षमा नेपालले मुख्य रूपमा भारतबाट काठको 54%, इन्डोनेसियाबाट 17%, चीनबाट 13%, म्यानमारबाट 7% र मलेसियाबाट 3% काठ र काठजन्य सामग्री आयात गरेको छ। काठ आयातमा प्लाई, चिरान, बोर्ड र फर्निचर तयारी सामग्रीहरू प्रमुख छन्। सरकारले राष्ट्रिय, सामुदायिक र निजी वनको सुशासन र व्यवस्थित व्यवस्थापनबाट वार्षिक 3 करोड घनफिट काठ आपूर्तिको लक्ष्य राखेको छ, जसले आयातमा निर्भरता घटाउन सहयोग पुर्याउने अपेक्षा गरिएको छ। फर्निचर उद्योगको स्वदेशी विकास हुन नसक्दा वर्तमानमा तयारी फर्निचर र काठजन्य तयारी सामग्री छिमेकी देश र अन्य देशहरूबाट आयात हुँदै आएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2023-24मा 5 अर्ब 12 करोड रुपैयाँ बराबरको काठ र काठजन्य सामग्री आयात गरिएको थियो। आर्थिक वर्ष 2024-25 को माघसम्ममा आयात 2 अर्ब 39 करोड रुपैयाँ पुगिसकेको छ। सरकारले हरेक वर्ष काठ आयात घटाउने र आत्मनिर्भर बन्ने घोषणा गर्छ, तर यी घोषणाहरू प्राय कागजमै सीमित हुने गरेका छन्। काठ आयातमा नेपालको बढ्दो परनिर्भरता चिन्ताजनक छ। वन विभागका अनुसार नेपालले कुनै समय 14 लाख क्युबिक फिटसम्म काठ आयात गरेको थियो। सन् 2021-22मा नेपालले विभिन्न देशबाट 7,08,293 क्युबिक फिट काठ आयात गरेको थियो भने 2022-23 को वैशाखसम्ममा यो आँकडा 14 लाख क्युबिक फिट पुगेको थियो। नेपालले Liberia, Indonesia, Malaysia, Myanmar, Laos, Germany, Suriname र संयुक्त राज्य अमेरिका जस्ता देशहरूबाट काठ आयात गर्छ। सरकारले दुई प्रकारका काठ आयात गर्छ, चिरान काठ र गोलिया। विज्ञहरूका अनुसार यदि वनको वैज्ञानिक व्यवस्थापन गरियो भने नेपाल काठमा आत्मनिर्भर मात्र नभई काठ निर्यात गरेर वार्षिक अरबौं रुपैयाँ कमाउन पनि सक्छ। वन मन्त्रालयका कर्मचारीहरू समेत नेपालले आफ्नो काठको समुचित प्रयोग गर्न नसकेको बताउँछन्। यदि वैज्ञानिक रूपमा प्रयोग गरियो भने नेपालले काठ निर्यातबाट मात्रै वार्षिक 30 अर्ब रुपैयाँ कमाउन सक्छ। यदि वन व्यवस्थापन राम्रोसँग गरियो भने वार्षिक 12 करोड क्युबिक फिट काठ उत्पादन गर्न सकिन्छ। विज्ञहरूका अनुसार यसमध्ये 2 करोड क्युबिक फिट आन्तरिक रूपमा खपत हुनेछ भने बाँकी 10 करोड क्युबिक फिट निर्यात गर्न सकिनेछ। विज्ञहरूले यो पनि भनेका छन् कि दिगो वन व्यवस्थापनको मापदण्ड नहुनु र वन विभागसँग समन्वय नगरी नापजाँचका सूत्रहरू परिवर्तन गर्दा काठको प्रभावकारी प्रयोग हुन सकेको छैन। कुलमानले यही विडम्बनालाई देखाउँदै अबको नेतृत्वले सबै परिवर्तन गर्ने उद्घोष गरेका छन्। आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभाको निर्वाचनमा कुलमानलाई प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेर चुनावमा होमिने उज्यालो नेपाल पार्टीले चुनावी रणनीति बनाइसकेको छ।